गगन थापाको सुझाव, सार्वजनिक पद धारण गरेकाले यौन हिंसा गरेमा थप 2 वर्ष कैद सजाय थपौं। इम्बोस नम्बरको नाममा नागरिक तर्साउने काम बन्द नगरे अवज्ञा हुने चेतावनी। पूर्व सभामुख कृष्णबहादुर महरा र पल शाहको उदाहरण दिँदै सांसद गंगा चौधरीले भनिन्, मन मिलुन्जेल लभ, नमिलेपछि बलात्कार। कानुन निर्माण गर्दा भावनामा नबगाउ भन्दै प्रश्न गरिन्, पुरुषको पीडा कसले बोल्ने? इम्बोस नम्बर प्लेटमा सरकारको जबरजस्ती, 16 महिनाभित्र 24,75,000 सवारीमा इम्बोस नम्बर जडान गरिसक्नुपर्ने। काठमाडौँमा सार्वजनिक शौचालयका लागि छुट्टै सङ्केत चिन्ह। आजदेखि 12 जिल्लाका नदीनालामा पानीको बहाव बढ्ने सम्भावना, सतर्क रहन आग्रह। घनश्याम भूषालको बचाउमा भीम रावलले भने, उल्टो बाटो हिँड्दा पराजय हुन सक्छ। बादरमुडे घटनाको आज 16 वर्ष पुरा, पीडित भन्छन् आश्वासन मात्रै पाइयो। स्वास्थ्य मन्त्री खतिवडाको कार्यकाल खोपमा सफल, सुधारमा असफल। कृषि विश्वविद्यालयका 100 विद्यार्थी इजरायल जाँदै। छक्का पन्जा 4 निर्देशन गर्दै हेमराज बिसी। दक्षिण भारतीय फिल्म पुष्पाका कलाकार सुनिल वर्मा नेपाली फिल्म रसो दीर्घमा भिलेन बन्दै। इस्टोनियामाथि मेसीको 5 गोल, वेल्स 64 वर्षपछि विश्वकपमा। भारतमा तीर्थयात्री सवार बस दुर्घटना, 26 जनाको मृत्यु। मुसेवालाकै हालत बनाइदिने धम्कीपछि सलमान खानको सुरक्षा बढाइयो। अमेरिकी विदेश मन्त्रालयको रिपोर्ट, भारतका धार्मिक स्थलहरूमा हमला बढ्यो। र नर्वेमा भेटियो संसारकै पुरानो जुत्ता, 3000 वर्ष पुरानो भएको दावी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। देश दुनियाँको ताजा अपडेटसहित हामी तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सार्वजनिक पद धारण गरेको व्यक्तिले यौन हिंसा गरेको भए कम्तीमा पनि 2 वर्ष बढी कैद सजाय हुनुपर्ने सुझाव दिएका छन्। आज प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको छलफलमा भाग लिँदै थापाले सो सुझाव दिएका हुन्। दफा 227 को पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकाले यदि धम्क्याउने, प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ, यसलाई कम्तीमा 2 वर्ष बनाउनुपर्छ उनले भनेका छन्। गएको स्थानीय सरकारमा निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा पनि अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखिएको बताउँदै थापाले कैद सजायको अवधि बढाउनु पर्ने सुझाव दिएका छन्। त्यस्तै महामन्त्री थापाले एक महिनाभित्र सवारी साधनमा इम्बोस नम्बर राख्न भनेर सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भन्दै तत्काल यसलाई पुनर्विचार गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै सभामुखसँग समय लिएर बोल्ने क्रममा सांसद थापाले सरकारले गरेको अपारदर्शी निर्णय र निकम्मापनको सजाय नागरिकलाई दिन खोजिए त्यसको अवज्ञा हुने बताएका छन्। सांसद थापाले इम्बोस नम्बरको काम गर्ने कम्पनी असफल भइसकेको र निकै महँगो समेत रहेको भन्दै यसबारेमा गम्भीर हुन सरकारलाई आग्रह गरेका छन्। उनले सस्तो सुविधाजनक ढङ्गले काम हुनुपर्ने भन्दै नागरिक तर्साउने काम बन्द गर्न चेतावनी समेत दिएका छन्। बलात्कार सम्बन्धी मुद्दाको हदम्याद हटाउन सरकारले विधेयक पेश गरेका बेला सदनमा एक महिला सांसदले नै विरोध गरेकी छन्। एमाले सांसद गंगा चौधरीले सोमबार प्रतिनिधि सभामा सो विधेयकमाथिको छलफलमा बोल्दै मन मिलुन्जेल प्रेम सम्बन्ध र मन नमिलेपछि बलात्कार मुद्दा लगाउने प्रवृत्ति बढेको दावी गरेकी छन्। चौधरीले भावनामा बगेर कानुन बनाउन नहुने भन्दै आफूले धेरै पुरुषहरू पीडित देखेको तर उनीहरूको पक्षमा कानुन नरहेको दावी समेत गरिन्। पूर्व सांसद कृष्णबहादुर महरा र अभिनेता पल शाहको समेत उदाहरण दिएकी चौधरीले प्रेम सम्बन्धलाई बलात्कारको आरोप लगाउने प्रवृत्तिलाई प्रश्रय दिन नहुने बताएकी छन्। चौधरीले भनिन्, महिला हुँ भन्दैमा महिलाको भावना मात्र बुझ्ने होइन, पुरुषको भावना पनि बुझ्नुपर्छ। अस्ति भर्खरकै केस पल शाह र सुस्मिताको कुरा, जबसम्म मन मिल्यो लभको संज्ञा दिने, स्वार्थ पुरा भएन भने बलात्कारको संज्ञा दिने। हामीले यही सदनका पूर्व सभामुखको घटना पनि हेरेका थियौँ। स्वार्थ मिलुन्जेल कसैलाई पत्तो थिएन, स्वार्थ नमिलेपछि बलात्कारको संज्ञा दिएर 6-6 महिना जेलमा खोचियो। सांसद चौधरीले बलात्कार मुद्दामा हदम्याद नराखिए मुद्दाको चाङ लाग्ने तर पीडितले न्याय नपाउने बताइन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत कार्तिक 22मा राजपत्रमा प्रकाशित गर्दै मङ्सिर 1 गतेदेखि नाम टुङ्गिएका सबै प्रदेशमा इम्बोस नम्बर प्लेट लागू गर्ने सूचना जारी गर्यो। सूचना अनुसार मङ्सिर 1 देखि नयाँ दर्ता हुने, फागुनदेखि नामसारी गरिने र जेठ 1 देखि नवीकरण गर्ने सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने थियो। यो नियम लागू गर्न नसकिरहेका बेला विभागले फेरि इम्बोस प्लेट अनिवार्य जडान गर्न गराउन सूचना जारी गरेको छ। राजपत्रमा सूचना निस्किएको 7 महिनामा यसअघि नाम टुङ्गो लागेका गण्डकी, लुम्बिनी, पश्चिम र कर्णाली प्रदेशमा इम्बोस नम्बर प्लेट जडान सुरु भइसकेको छैन। मध्य प्रदेशको टुङ्गो लाए पनि अहिलेसम्म राजपत्रमा सूचना प्रकाशित भएको छैन। प्रदेश नम्बर 1 को टुङ्गो नलाएकाले इम्बोस नम्बर प्लेट जडानको कुनै सुरसार छैन। तयारी बिना हतारमा निर्णय गरेको भनेर पहिल्यै आलोचना खेपेको यातायात व्यवस्था विभागले अहिले फेरि विभागले सेवाग्राहीलाई इम्बोस नम्बर प्लेट जडानमा ताकेता थालेको छ। 16 महिनामा 27,75,000 इम्बोस नम्बर प्लेट 2073 जेठ 17मा भएको ठेक्का सम्झौता अनुसार 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने थियो। तर विभागका अनुसार अहिलेसम्म करिब 25,000 सवारीमा मात्र जडान भएको छ। इम्बोस नम्बर प्लेटको ठेक्का पाएको बङ्गलादेश र अमेरिकाको डेकाटुर टाइगर IT कम्पनीले जोइन्ट भेन्चरमा लिएको हो। 2078 सालमा ठेक्का सम्झौता सकिएपछि 28 महिनाका लागि म्याद थप गरिएको थियो। 16 महिनाभित्र 24,75,000 इम्बोस नम्बर वितरण गरिसक्नुपर्नेछ। तर यातायात व्यवस्था कार्यालयले प्लेट जडानलाई प्राथमिकता नदिएका कारण उक्त समयभित्र यति धेरै नम्बर प्लेट वितरण गर्न सक्ने अवस्था छैन। 16 महिना समय बाँकी छ। यो अवधिमा काम द्रुत गतिमा बढाउन सकिएन भने नम्बर प्लेट जडान गर्न सकिँदैन। महानिर्देशक घिमिरेले भने कठिन हुने अवस्था आइसकेको छ। नम्बर प्लेटको माग पुर्याउन सकिएन र उनीहरूलाई पर्सनलाइज नगरेको प्लेट उत्पादन गरेर दिएको खण्डमा ठेक्का सम्झौता अनुसार त्यसको रकम भुक्तानी गर्नुपर्नेछ। यसले गर्दा सरकारलाई आर्थिक दायित्व सिर्जना हुने उनको भनाइ छ। अहिलेसम्म सबैमा गरेर 25,000 सवारीमा नम्बर प्लेट जडान भएको छ। उपत्यकामा मात्र 80% भन्दा बढी सरकारी सवारीमा नम्बर प्लेट जडान भइसकेको छ, तर बाहिरका सरकारी सवारीमा जडान हुन सकेको छैन। ठूला गाडीलाई इम्बोस नम्बर प्लेट जडान गर्दा 3600 रुपियाँ लाग्नेछ भने साना तथा मझौलालाई 3200, तीन पाङ्ग्रे सवारीलाई 2900 र दुई पाङ्ग्रे सवारीलाई 2500 रुपियाँ लाग्नेछ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय पहिचानका लागि छुट्टै सङ्केत चिन्ह तयार गरेको छ। निलो पृष्ठभूमिको सङ्केत चिन्ह अब होटल तथा रेस्टुरेन्टले स्वैच्छिक रूपमा आफ्नो शौचालयमा राखेर सार्वजनिक रूपमा खुल्ला गर्न सक्ने भएका छन्। सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्ह सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनेर सङ्केत चिन्ह तयार पारिएको महानगरपालिकाले जनाएको छ। निर्वाचन आयोगले सङ्घ र प्रदेश निर्वाचनलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। स्थानीय तहको निर्वाचन अघि मङ्सिरमा स्थानीय तहमै पुगेर मतदाता नामावली सङ्कलन गर्दा पनि नाम छुटेको गुनासो आएपछि आयोगले पुनः नामावली सङ्कलन गर्न लागेको हो। मतदाता नामावली आफू बसेको जिल्लाबाट भर्न सकिने आयोगले जनाएको छ। उक्त विवरण स्थायी बसोबास भएको जिल्लामा पठाउन लागेको हो। फोटोसहितको नामावली जिल्ला प्रशासन, इलाका प्रशासन र जिल्ला निर्वाचन कार्यालयमा भर्न सकिने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता रहेका थिए। देशका 12 जिल्लाका साना नदीनालाहरूमा आज बहाव बढ्न सक्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार प्रदेश 1 को झापा, मोरङ, सुनसरी, सङ्खुवासभा, भोजपुर तथा बागमती प्रदेशको दोलखा, रामेछाप, मकवानपुर, ललितपुर र गण्डकी प्रदेशको लमजुङसँगै लुम्बिनी प्रदेशको गुल्मी र पाल्पाका साना नदीनालाहरूमा बहाव बढ्न सक्ने सम्भावना रहेको छ। देशका प्रमुख तथा मझौला नदीहरूमा भने बहाव सामान्य हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। नेकपा एमालेका नेता भीम रावलले पार्टीभित्र बढेको विवादबारे संस्थागत रूपमै समीक्षा गर्नुपर्ने बताएका छन्। नेता घनश्याम भूषाल प्रतिको कारबाही प्रकरणप्रति संकेत गर्दै नेता रावलले उल्टो बाटो हिँड्दा पराजय भोग्नुपर्ने चेतावनी दिएका छन्। साथै उनले देश, जनता र पार्टीलाई एकताबद्ध र बलियो बनाई राष्ट्रिय स्वाधीनता, स्वाभिमान एवं संविधान, सिद्धान्त र लोकतन्त्रको रक्षा गर्नु आजको आवश्यकता भएको बताएका छन्। बाँदरमुडे घटना भएको आज 17 वर्ष पुरा भएको छ। माडीवासीका लागि आजको दिन कालो दिनका रूपमा इतिहासको पान्नामा दर्ज छ। 17 वर्ष अघि भएको बाँदरमुडे बम विस्फोटको घटनाका घाइतेहरूको पीडा अहिले पनि बल्झँदो छ। पीडितहरूले अझैसम्म राज्य भएको महसुस गर्न पाएका छैनन्। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आश्वासन दिए पनि हालसम्म पूरा नगरेको पीडितको गुनासो छ। माडी प्रचण्डको निर्वाचन क्षेत्र पर्छ। तत्कालीन विद्रोही माओवादीले 23 जेठ 2062मा माडीको बाँदरमुडे खोलामा थापेको एम्बुसमा परी 42 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश माडीका स्थायी बासिन्दा थिए। नेपाली सेनाका 3 जवानले पनि उक्त घटनामा शहादत प्राप्त गरेका थिए। विस्फोटमा एक घरका 3 जनासम्म परेका थिए। 150 यात्रु बोकेर माडीको बगैबाट भरतपुरतर्फ जाँदै गरेको ना 1 ख 3245 नम्बरको यात्रुवाहक बसमा माओवादीले बम विस्फोट गराउँदा घटनास्थलमा 39 र उपचारका क्रममा 3 जनाको मृत्यु भएको थियो। सामान्य घाइते भई घरमा उपचार गराइरहेका घाइतेहरूको रेकर्ड बाहेक 75 जना घाइते भएका थिए। मृतकको सम्झनामा आज घटनास्थलमा स्मृति कार्यक्रमको आयोजना गरिएको छ। एडभोकेसी फोरमको सहकार्यमा बादरमुडे घटना पीडित समितिले घटनास्थलमा स्मृति कार्यक्रमको आयोजना गरेको हो। दोषीलाई कारबाही गरी पीडितको अधिकार सुनिश्चित गर्न पीडितले माग गरेका छन्।
नेपालबाट भारततर्फ निर्यात र भारतबाट नेपालमा आयात हुने तरकारी तथा खाद्य पदार्थको जाँच अब बिहारमै हुने भएको छ। यसअघि नेपालबाट जाने र नेपालमा पठाउने व्यापारीहरूलाई खाद्य पदार्थ जाँच गर्न पश्चिम बंगाल जानुपर्ने बाध्यता थियो। भारतीय खाद्य सुरक्षा र मानक प्राधिकरणको चौथो फुड ल्याब आइतबारदेखि बिहारको रक्सौलमा खुलेको छ। यसको उद्घाटन केन्द्रीय मन्त्री मनसुख माण्डवियाले गरेका छन्। बिहारभन्दा पहिले कोलकाता, गाजियाबाद र मुम्बईमा 3वटा यस्ता प्रयोगशाला खुलिसकेका छन्। नेपालबाट जाने र नेपालका लागि निर्यात हुने खाद्यवस्तु नमुना मापदण्ड अनुसार परीक्षण गरिने प्रयोगशाला अधिकारीले बताए। ल्याबमा तरकारी, फलफूल, गहुँ, चामल, तेल र अन्य पेय पदार्थको पनि परीक्षण हुनेछ। प्रारम्भिक रूपमा बिहारबाट नेपाल जाने पदार्थको अनुसन्धान गरिनेछ। त्यसपछि राज्यभरबाट नमुना परीक्षण गरिने जानकारी बिहार सरकारले दिएको छ। 2078 असोज 22 गते नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडा मन्त्री बन्दा धेरैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुभवी राजनीतिज्ञको नेतृत्व पाएको टिप्पणी गरेका थिए। स्वास्थ्य मन्त्रालय सम्हालेको 8 महिनापछि उनी आइतबार मन्त्रालयबाट बिदा हुँदा सम्झन लायक काम भने कमै देखिए। स्वास्थ्य मन्त्रालयका अधिकारी तथा जनसङ्ख्या क्षेत्रका जानकारहरूका अनुसार उनी कर्मचारीको सरुवाकै काममा धेरै अल्झिए। मन्त्रालयमा सरुवा बढुवा निरन्तर प्रक्रिया हो। उनले 8 महिनाको अवधिमा 2 पटक 20 भन्दा बढी कर्मचारीको नेतृत्व हेरफेर गरे। यो कदममा उनी असफल पनि ठहरिए र सरुवाको केही घटनामा पछि हट्न पनि बाध्य भए। मन्त्री आएपछि सरुवा गरिहाल्नुपर्छ भन्नेमा उनी पनि लागे। शक्ति परिचालन गर्ने कुरा पहिलाका मन्त्रीले जे गर्थे त्यहीलाई निरन्तरता दिने काम भयो। खतिवडा नेतृत्वमा आएपछि मन्त्रालयका कतिपय अधिकारीले स्वास्थ्य क्षेत्रको नीतिगत प्रणालीमा सुधार हुने आशा गरेका थिए, तर खतिवडाको पछिल्लो कार्य सम्पादन तथा मूल्याङ्कनमा नियमित काम र खोप कभरेज बढाउने बाहेक अन्य कुनै सुधारका काम भने भएनन्। मन्त्री खतिवडाले नेतृत्व सम्हालेपछि दीर्घकालीन स्वास्थ्य सुधारको काम गर्ने र मन्त्रालयको कमान्ड सम्हाल्ने आशा गरिएको थियो, तर पछिल्लो कार्य सम्पादन हेर्दा आश गरिए जति प्रतिफल भने पाउन नसकिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। खोपमा राम्रो काम गरे पनि उहाँ अन्य मन्त्री जस्तै सरुवाकै वरिपरि बढी केन्द्रित हुनुभयो, मन्त्रालयका एक उच्च अधिकारीले भने। तर कोभिडका बेला खोप कार्यक्रममा भने उहाँले प्रशंसनीय काम गर्नुभएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयका स्नातक तह अन्तिम वर्षमा अध्ययनरत 100 विद्यार्थी इजरायल जाने भएका छन्। रामत नेगव इन्टरनेसनल ट्रेडिङ सेन्टरको सहकार्यमा यहाँका विद्यार्थी पठाउन लागि हो। विश्वविद्यालयले छनौट समिति बनाएर इजरायल जाने विद्यार्थीको छनौट गरेको छ। विश्वविद्यालयका योजना निर्देशक एवं छनौट समितिका सदस्य सचिव डाक्टर शिवचन्द्र ढकालका अनुसार एग्रिकल्चर वर्क स्टडी अन्तर्गत इजरायल जानका लागि विद्यार्थी छनौट भएका हुन्। विद्यार्थीलाई इजरायल पठाउन विश्वविद्यालयका संकाय तथा आङ्गिक क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीबाट आवेदन माग गरिएको थियो। छक्का पन्जा 4 फिल्मलाई हेमराज विशीले निर्देशन गर्ने भएका छन्। निर्माता र निर्देशक विशीबीच लिखित सहमति भएको छ। अहिले निर्माता एवं अभिनेता दीपक राज गिरी निर्देशक विशीले मिलेर पटकथा लेखिरहेका छन्। आगामी साता फिल्मको स्क्रिप्टलाई अन्तिम रूप दिने तयारी भइरहेको गिरीले बताएका छन्। निर्देशकको रूपमा हेमराज विशी कन्फर्म हुनुभएको छ। बाँकी कलाकार चाँडै तय हुनुहुनेछ। यसैका 3वटा सिक्वेललाई दिपाश्री निरौलाले निर्देशन गर्दै आएकी थिइन्। छक्का पन्जाको चौथो सिक्वेलमा दिपाश्री निरौलालाई पनि अभिनेत्रीको रूपमा हेर्न पाइने भएको छ। सन् 2013मा होस्टेल निर्देशनसँगै नेपाली फिल्ममा क्यारियर थालेका विशीले सम्बोधन, गाजलु, the breakup, gangster blues र घामट सेरे निर्देशन गरेका छन्। निता फिल्म्सको नयाँ फिल्म रसो दीर्घमा दक्षिण भारतीय अभिनेता सुनील वर्मा अनुबन्धित भएका छन्। नेपाली बक्स अफिसमा समेत ब्लकबास्टर बनेको फिल्म पुष्पामा समेत अभिनय गरेका वर्माले नेपाली फिल्ममा डेब्यू गरेका हुन्। अभिनेता वर्मालाई अनुबन्धित गरिएको बारे निर्मात्री एवं अभिनेत्री निता ढुङ्गानाले भनिन्, उहाँले सजिलै प्रस्ताव स्वीकार्नुभयो। उहाँ भिलेन चरित्रमा देखिनुहुनेछ। सोमबारदेखि श्वेत गङ्गा हाइड्रोपावरको प्राथमिक सेयर आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले जेठ 23 गते सोमबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दालाई जारी पुँजीको 10% अर्थात् 15,00,093 किता सेयर निष्कासन गरेको छ। जसमध्ये आयोजनाको संरचना रहेको रामेछाप जिल्लाको लिङ्खु तामाकोशी गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र तथा ओखलढुङ्गा जिल्लाको लिङ्खु गाउँपालिकाको वडा नम्बर 4, 5, 6, 7, 8 र 9 वडाका बासिन्दालाई कुल निष्कासनको 70% अर्थात् 11,15,100 किता सेयर छुट्याइएको छ। अर्जेन्टिनाले आफ्नो उत्कृष्ट लय कायम राख्दै आइतबारको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा इस्टोनियालाई 5-0ले पराजित गरेको छ। अर्जेन्टिनाका सबै 5 गोल लियोनल मेस्सीले गरेका छन्। उनले 8औं मिनेटमा पेनाल्टीबाट पहिलो गोल गरे यता 45औं, 47औं, 71 र 76औं मिनेटमा गोल थपे। अर्जेन्टिनाले त्यसअगाडि युरोपेली च्याम्पियन इटालीलाई 3-0ले हराएको थियो। आइतबारकै अन्य मैत्रीपूर्ण खेलमा कोलम्बियाले साउदी अरेबियालाई र पेरुले न्युजिल्यान्डलाई समान 1-0ले हराएको छ। नेसन्स लिगका खेलमा भने पोर्चुगलले स्विजरल्यान्डलाई 4-0ले हरायो र त्यसमा क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। अर्को महत्त्वपूर्ण खेलमा स्पेन र चेक गणतन्त्रले 2-2 को बराबरी खेले। वेल्स 64 वर्षपछि फिफा विश्वकपका लागि छनौट भएको छ। आइतबार राति भएको प्लेअफमा युक्रेनलाई पराजित गर्दै वेल्स विश्वकपका लागि छनौट भएको हो। सन् 1958 पछि वेल्स विश्वकपमा छनौट हुन सकेको थिएन। प्लेअफमा युक्रेनलाई 1-0 गोलले पराजित गरेपछि वेल्स लामो प्रतीक्षापछि विश्वकपमा स्थान बनाएको हो। वेल्सका लागि कप्तान गेराथ वेलले फ्रीकिक मार्फत गोल गरेका हुन्। यो गोल नै वेल्सलाई विश्वकप पुर्याउन काफी थियो। वेल्स 64 वर्षपछि विश्वकप पुग्न सफल भएपछि युक्रेनको विश्वकप खेल्ने प्रयास भने असफल भएको छ। रुस युक्रेन द्वन्द्वका कारण यी खेलहरू केही ढिला भएका थिए। देशमा युद्धको सामना गरिरहेको युक्रेन छनौटको अन्तिम चरणमा पुगे पनि सफल भएन। अब केही अन्तर्राष्ट्रिय समाचार। आइतबार साँझ उत्तराखण्डको उत्तरकाशीमा UK 04 1541 नम्बरको बस सडकबाट खाल्डोमा खसेको छ, जसमा मध्य प्रदेशको पान्ना जिल्लाका 28 तीर्थयात्री र चालक क्लिनर सहित 30 जना सवार थिए। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले समाचार एजेन्सीलाई भने दुर्घटनामा 26 जनाको मृत्यु भएको छ। यात्रु चारधाम यात्रा जाँदै थिए। एनडीआरएफको टोलीले उद्धार कार्य जारी राखेको छ। उत्तराखण्डका मुख्यमन्त्रीले प्रकोप नियन्त्रण कक्षबाट उद्धार कार्यको निगरानी गरिरहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री शिवजीत सिंह चौहान आइतबार राति देहरादून पुगेका छन्। पुर्राका एएसएचओ अशोक कुमारले भने गहिरो खाडल र अन्धकारका कारण शव सडकसम्म लैजान समस्या भएको छ। उत्तराखण्डको दुर्घटनापछि एम्बुलेन्ससँगै मेडिकल टोली पनि घटनास्थलमा पुगेको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनीहरूको उपचार भइरहेको छ। पन्जाबी गायक सिद्धू मुसेवालाको हत्यापछि बलिउड अभिनेता सलमान खानको सुरक्षा बढाइएको छ। मुसेवालाको हत्यामा लरेन्स बिश्नोई ग्याङलाई जिम्मेवार मानिएको छ। साथै सलमानलाई पनि उक्त घटनापछि सुरक्षा जोखिम बढेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नयाँ खबर अनुसार सलमानका पिता सलिमले छोरालाई ज्यान मार्ने धम्की आएको एक पत्र फेला पारेका छन्। मर्निङ वाकमा निस्किने क्रममा उनले घर बाहिर भेट्टाएको पत्रमा सलमानलाई मुसेवालाकै जस्तो हालत बनाइदिने चेतावनी दिइएको छ। समाचार एजेन्सी एएनआईका अनुसार उक्त पत्रपछि नाम नखुलेको एक व्यक्ति विरुद्ध उजुरी दर्ता गरिएको छ। मुम्बई प्रहरीले यसबारे अनुसन्धान थालिसकेको छ। प्रहरीका अनुसार सलमान मात्र होइन, पिता सलिमलाई समेत उक्त पत्र मार्फत ज्यान मार्ने धम्की दिइएको छ। सलिमले यसबारे प्रहरीलाई बयान दिइसकेका छन्। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको वार्षिक अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता रिपोर्टमा भारतमा धार्मिक स्थलमा हमला बढेको उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले दुनियाँभरमा धार्मिक स्वतन्त्रता र अल्पसंख्यकहरूको अधिकार खतरामा परेको भन्दै त्यसको उदाहरणका रूपमा भारतलाई देखाएका छन्। उनले विश्वकै ठूलो लोकतान्त्रिक देश भारतमा धेरै धर्म मान्ने मानिसहरू रहेको तर त्यहाँ धार्मिक स्थलमा हमला बढ्दै गएको भनेका छन्। भारतमा अल्पसंख्यक समुदायमाथि आक्रमण, कुटपिट, धाक धम्कीको घटना बढेको रिपोर्टमा उल्लेख छ। समाचारको अन्त्यमा नर्वेमा भेटिएको सबैभन्दा पुरानो जुत्ताको प्रसङ्ग। संसारमा हालसम्मकै सबैभन्दा पुरानो जुत्ता फेला परेको छ। युरोपेली मुलुक नर्वेमा 3000 वर्ष पुरानो जुत्ता भेटिएको हो। उक्त जुत्ता काँस्य युगको रहेको खोजकर्ताहरूले बताएका छन्। नर्वेको विज्ञान तथा प्रविधि विश्वविद्यालयको रिपोर्ट अनुसार नर्वेको पहाडमा जमेको हिउँ पग्लिएपछि पछिल्लो 2 दशक फेला परेका विभिन्न हजारौं प्राचीन कलाकृतिमध्ये उक्त जुत्ता पनि एक हो। उक्त जुत्ता वास्तवमा सन् 2007मै दक्षिणी नर्वेको जोतुनहेमनको पहाडी इलाकामा फेला पारिएको थियो। उक्त छालाको जुत्ता कुनै महिला वा युवाको हुन सक्ने बताइएको छ। उक्त जुत्ताको साथमा केही बाण तथा काठको हतियार पनि प्राप्त भएको थियो, जसले उक्त क्षेत्र शिकारका लागि महत्त्वपूर्ण ठाउँ भएको पुष्टि भएको छ। उक्त जुत्ता ईसापूर्वक 1100 तिरको भएको बताइएको छ।